ल, आज हामी चाहिँ यो दुर्गा वैदिक परमानन्द सन्यास आश्रम नयाँ मिलमा छौँ। हाम्रो ब्रह्मलीन स्वामी श्री परमानन्द सरस्वती महाराजको 29औँ गुरु स्मृति षोडशी भण्डाराको पूर्व सन्ध्यामा यहाँ हजारौँ भक्तजनहरूको बिचमा हाम्रो माझमा चाहिँ डाक्टर निकोलस भुसाल पनि उपस्थित हुनुभएको छ। उहाँलाई चाहिँ यो सानो कुराकानीमा मैले जोड्न गइरहेको छु। धेरै स्वागत छ हजुरलाई।
एकदमै धेरै धेरै धन्यवाद। त्रयम्बकम यजामहे सुगन्धिम पुष्टिवर्धनम उर्वारुकमिव बन्धना मृत्योर्मोक्षमामृतम। संसारका सबैजनालाई एकदम खुसी मिलोस्, मृत्युबाट टाढा जान सकुन् र सबैमा आशा छाओस्, सबैमा खुसी छाओस् भन्न चाहन्छु। आज एकदमै पुण्य दिन, हाम्रो पुण्यभूमि स्वर्गको टुक्रा रूपन्देही, हाम्रो भैरव स्थान र भैरवाको बिचमा हाम्रो भैरव नगरी एकदम जहाँबाट यन्त्र तन्त्र मन्त्र सबै कुराको सुरुवात भयो, जहाँबाट गुरु शिष्य परम्परा, ज्ञान ध्यान योग साधना सबै कुराहरू सुरुवात भयो। यस्तो पवित्र भूमिमा हिजोदेखि यहाँ विभिन्न कविता वाचनदेखि लिएर यत्रो धेरैजनाको लागि भण्डारादेखि लिएर यति धेरैजना आज सोमबारको एकदमै पवित्र दिन होइन, एकदम पवित्र तिथि आज सबै कुराहरू यहाँ शिवालय हाम्रो दुर्गा मन्दिरमा यतिजना भक्तजनहरू आउनु भएको छ, यत्रो धेरैजना खुसी छाएको छ। उहाँहरू बिचको माया, उहाँहरू बिचको प्रेम, उहाँहरू बिचको आस्था। हामी नेपाल भनेको चाहिँ यति भूगोल मात्र होइन कि, हाम्रो भेष हो, हाम्रो भाषा हो, हाम्रो धर्म हो, होइन, धर्म परम्परा हो, हाम्रो संस्कृति हो।
हो, भेष भाषा संस्कृति धर्म भनेको चाहिँ हो।
हामी नेपाली भनेको यही हो। हामी संसारको गुरु राष्ट्र हुनुपर्ने, हामी दास हुनु हुँदैन होइन। दुई ढुङ्गा बिचको तरुल भन्दा दुई ढुङ्गा बिचको हिरा हो हाम्रो देश। ज्ञानभूमि, तपोभूमि, सत्यभूमि, शान्तिभूमि, देवभूमि, कर्मभूमि, मोक्षभूमि हो हाम्रो देश। र प्रत्येक पालिकामा हामीले गुरुकुल बनाउनुपर्छ। प्रत्येक घरमा हाम्रो भनौँ न यो बच्चाहरूलाई, अहिले हाम्रो बच्चाहरूलाई चाहिँ शिव जस्तो, 33 कोटी देवी देवता जस्तो, महाकाली जस्तो, महासरस्वती जस्तो बनाउनु पर्छ। हामीले त्यो बनाउन सकेका छैनौँ। हाम्रो जुन वैदिक सनातन छ यो 1 अरब 95 करोड वर्ष पुरानो हो, यसलाई हामीले बिर्सन हुँदैन। हाम्रो मूल, हाम्रो कुल, हाम्रो धर्म, हाम्रो मर्म, हाम्रो कर्म सबै कुरा बिर्सनु हुँदैन। र नेपालीहरू कोहीलाई विदेश जानु पर्दैन, यही देशमा बसेर आनन्दले योग ध्यान साधना गरेर नेपालकै खाएर नेपालकै लाएर सबै कुराहरू नेपालीलाई पुग्छ। र संसारलाई मान्छे खुसी हुन आउने देश, अर्म पर्म ऐचो पैँचो दुःख साट्न आउने देश, शान्ति खोज्दै आउने देश, ज्ञान खोज्दै आउने देश, तप खोज्दै आउने देश, ध्यान खोज्दै आउने देशको रूपमा यो देश विकास गर्न सकिन्छ। र रूपन्देही यो पवित्र क्षेत्रलाई हामीले यसको केन्द्रबिन्दु बनाएर समग्र देशको विकास गर्न सकिन्छ।
हो, दाइलाई एउटा मात्रै प्रश्न, 91% हिन्दूहरूको धरोहर आस्थाको केन्द्र एकमात्र हिन्दू राष्ट्र नेपाल थियो, यसलाई चाहिँ आज चाहिँ हिन्दू निरपेक्ष राष्ट्र बनाएको छ।
ल,
तपाईँको यस विषयमा स्पष्ट धारणा के छ?
यदा यदा हि धर्मस्य ग्लानिर्भवति नेपाल, अभ्युत्थानाय अधर्मस्य तदत्मनाय सुजामयिं, परित्राणाय साधुनां विनाशाय चदुष्कृतं धर्म स्थापनार्थाय सम्भवानि युगे युगे। है त, अधर्मको कुनै राज्य हुँदैन, अधर्मको कुनै ठाउँ हुँदैन र धर्म बिना कुनै शासन हुँदैन कि होइन।
हो।
संसारभरि नीति हुन्छ नि, त्यो धर्मनीति हुन्छ र त्यसैलाई राष्ट्रमा ल्याएर गर्नेलाई राजनीति भनिन्छ। र वैदिक सनातन।